नमस्कार र स्वागत छ आजको यो विशेष विश्लेषणमा। हामी आज एउटा निकै चर्चामा रहेको र अलिकति फरक खालको प्रस्तावबारे कुरा गर्दैछौँ।
हो, यो काठमाडौं उपत्यकाका बासिन्दालाई कल्कि सेना क्लिनिक मार्फत मतलब जीवनभर निशुल्क उपचार दिने योजनाको कुरा हो।
हो, सुन्दा त सामान्य स्वास्थ्य योजना जस्तो लाग्छ, तर यसको पछाडि त अझ ठूलो महत्वाकांक्षा देखिन्छ नि, हैन? राष्ट्रिय स्तरमै स्वास्थ्य, शिक्षा, न्याय प्रणाली बदल्ने सम्मको कुरा छ।
एकदम। हामीले हेरिरहेका सामग्रीहरूमा खास गरी डेमोक्रेसी फर नेपाल ब्लगमा अक्टोबर 12 र 13 2025मा आएका लेखहरू छन् अनि त्यसैसँग जोडिएका अरू वित्तीय विश्लेषण र योजनाहरू पनि छन्।
भनेपछि आज हाम्रो काम चाहिँ यो कल्कि सेनाको पहललाई अलि भित्रैबाट केलाउने भयो।
हो नि। यसको आर्थिक आधार के हो? के यो साँच्चै टिक्न सक्छ त? अनि यसका लक्ष्यहरू कतिको महत्वाकांक्षी छन्? के यसले नेपालको सामाजिक पूर्वाधारमा साँच्चै केही नयाँ मोड ल्याउन सक्ला? यस्तै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरौँ न।
ल, त्यसो भए सुरु गरौँ न त यो प्रारम्भिक प्रस्ताव र सदस्यता लिने तरिकाबाटै। कसरी हो रे यसमा सामेल हुने?
योजना अनुसार चाहिँ छठ पर्वपछि काठमाडौँका बासिन्दाले पहिले कल्कि सेना ड्राइभ एप भन्ने डाउनलोड गर्नुपर्यो। त्यसपछि रु 251 चन्दा तिरेर कल्किवाद रिसर्च एन्ड ट्रेनिङ सेन्टर, जसलाई छोटकरीमा KRTC भनिएको छ, त्यसको सदस्य बन्नु पर्यो।
ए, 251 तिरेर सदस्य बन्ने। अनि
अनि त्यसपछि रु 1000मा नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भन्ने एउटा पुस्तक रहेछ, त्यसको डिजिटल कपी किन्नु पर्यो।
ए, पुस्तक पनि किन्नुपर्ने।
हो, यो सबै गरेपछि मात्र बल्ल निशुल्क उपचारको सुविधा पाइन्छ रे।
भनेपछि जम्मा जम्मी 1251 रुपैयाँ तिर्नुपर्ने भयो सुरुमा। अनि यसको बदलामा के पाइन्छ त खास?
यसको बदलामा कम्तीमा 2 वर्ष र उनीहरूको योजना सफल भयो भने चाहिँ जीवनभर नै काठमाडौं उपत्यकामा खोलिने 200 भन्दा बढी कल्कि सेना क्लिनिकहरूमा निशुल्क उपचार पाउने वाचा गरिएको छ।
200 भन्दा बढी क्लिनिक। अनि सदस्य नबन्नेले चाहिँ?
1251 तिरेर सदस्य नबन्नेले चाहिँ यो सुविधा पाउँदैनन् भन्ने कुरा प्रष्टै छ। तर रोचक कुरा के छ भने पैसा उठाउने प्रक्रिया पनि अलि फरक छ। सुरुको महिना सदस्य बन्न चाहनेले त्यो 251 रुपियाँ चन्दा मात्र तिरे पुग्छ रे।
ए, सुरुमा 251 मात्र। अनि त्यो 1000 रुपियाँको पुस्तक नि, त्यो कहिले किन्ने त?
योजनामा लेखिए अनुसार जब कम्तीमा 20 लाख सदस्य पुग्छन् नि, हो त्यसपछि मात्र त्यो 1000 रुपियाँमा पुस्तक बिक्री सुरु गर्ने रे।
20 लाख सदस्य, यो त ठुलै संख्या भयो।
हो, यसरी हेर्दा उनीहरूको लक्ष्य करिब 2.5 अर्ब रुपियाँ, मतलब झन्डै 19 मिलियन डलर जति सुरुको पुँजी उठाउने देखिन्छ। त्यो पनि पुरै जनसहभागिताबाट, कुनै बाहिरको लगानी नलिएर।
यो आफैमा निकै ठुलो लक्ष्य हो नि, 2.5 अर्ब जनताबाटै उठाउने। त्यो सुरुको 251 रुपियाँ चन्दा चाहिँ कहाँ जान्छ त? नाफा कमाउने कम्पनीतिर कि कता?
जानकारी अनुसार त्यो 251को चन्दा चाहिँ KRTC भन्ने गैर नाफामूलक संस्थामा जान्छ।
ए, नन प्रफिटमा।
हो, यसको काम चाहिँ कल्कीवादबारे अनुसन्धान गर्ने र नीति बनाउने भनिएको छ। पछि आउने त्यो राइड-हेलिङ जस्तो नाफा कमाउने बिजनेस चाहिँ छुट्टै हुन्छ।
बुझियो। यो सुरुको पैसा उठाउने तरिका हेर्दा त क्राउड फन्डिङ जस्तो पनि अनि केही कुरा अग्रिम बेचे जस्तो पनि देखियो है।
हो नि, मिश्रित मोडल जस्तो छ।
ल, अब अलिकति क्लिनिकहरूबारे कुरा गरौँ न। 200 भन्दा बढी क्लिनिक खोल्ने रे। सुरुमा जम्मा हुने त्यो करिब 2.5 अर्ब रुपियाँले यत्रो नेटवर्क चलाउन पुग्छ त?
प्राप्त वित्तीय विश्लेषण हेर्दाखेरि यदि क्लिनिकहरू एकैचोटि नभई मतलब चरणबद्ध रूपमा खोलियो भने चाहिँ यो पैसाले करिब 18 देखि 20 महिनासम्मको सञ्चालन खर्च धान्न सक्ने अनुमान छ।
ए, 18-20 महिना।
हो, त्यसैले स्रोतमा दाबी गरे जस्तो 2 वर्षसम्म निशुल्क उपचारको ग्यारेन्टी आर्थिक हिसाबले असम्भव चाहिँ देखिँदैन।
तर यो क्लिनिकहरू कति राम्ररी चल्छन्, खर्च कसरी व्यवस्थापन हुन्छ, विस्तार कसरी गरिन्छ भन्नेमा धेरै भर पर्छ।
अनि 2 वर्षपछि चाहिँ के हुन्छ त?
2 वर्षपछि चाहिँ क्लिनिकको संख्या उनीहरूले ल्याउने भनेको त्यो एप कति सफल हुन्छ भन्नेमा भर पर्छ रे।
बुझियो। अनि यी क्लिनिक खोल्नुको मुख्य उद्देश्य चाहिँ नाफा कमाउनु होइन भनिएको छ, त्यसो भए के हो त खास लक्ष्य?
सामग्रीले तीनवटा मुख्य उद्देश्य देखाएको छ। पहिलो, वर्षेनी 400-500 जना दक्ष डाक्टरहरू विदेश पलायन हुने जुन क्रम छ त्यसलाई रोक्ने।
ए, डाक्टर पलायन रोक्ने, यो त महत्त्वपूर्ण कुरा भयो।
हो। दोस्रो, सन् 2050 पछि नेपाललाई पोस्ट एन्टिबायोटिक युगमा पुग्नबाट जोगाउने, मतलब एन्टिबायोटिकले कामै नगर्ने अवस्था आउन नदिने। यसो गर्न सकियो भने लाखौंको ज्यान बच्छ भन्ने दाबी छ।
पोस्ट एन्टिबायोटिक युग, यो त गम्भीर विषय हो। अनि तेस्रो?
तेस्रो चाहिँ एन्टिबायोटिक प्रतिरोध, जसलाई AMR भनिन्छ, त्यो रोक्न सकेसम्म निःशुल्क कल्चर टेस्टको सुविधा दिने।
एन्टिबायोटिक प्रतिरोधलाई मुख्य स्वास्थ्य लक्ष्य बनाउनु चाहिँ अलि फरक र महत्त्वपूर्ण सोच जस्तो लाग्यो है। सामान्यतया निःशुल्क क्लिनिक भन्ने बित्तिकै त आधारभूत स्वास्थ्य पहुँचको कुरा आउँछ नि।
हो, यो एउटा विशिष्ट पक्ष हो। विश्लेषणमा के भनिएको छ भने डाक्टरको सिफारिस बिना जथाभावी एन्टिबायोटिक खानु भनेको स्लो पोइजन जस्तै हो रे र यो गलत चलनलाई रोक्ने लक्ष्य छ।
साँच्चै।
AMR त अहिले संसारभरिकै स्वास्थ्य सङ्कट बनिरहेको छ। यस्तो बेलामा एउटा स्थानीय पहलले यसलाई केन्द्रमा राख्नु आफैमा राम्रो कुरा हो।
सामग्रीमा एउटा तुलना पनि गरेको रहेछ नि, काठमाडौँका मेयर बालेन शाहका क्लिनिकहरूले डाक्टरलाई विदेश पठाउन सघाउँछन् भन्ने जस्तो आरोप, जबकि जय शाह कल्कि सेनाका क्लिनिकहरूले डाक्टरलाई नेपालमै राख्न खोजेका छन् भन्ने दावी छ अरे। यो त अलि राजनीतिक सुन्यो नि।
हो, त्यो दाबी स्रोतमा उल्लेख छ। अब हामीले यहाँ राजनीतिक पक्ष लिनु त भएन, तर यसले के देखाउँछ भने यो पहलले डाक्टर पलायन जस्तो गम्भीर राष्ट्रिय मुद्दालाई पनि आफ्नो एजेन्डा बनाएको छ अनि आफूलाई अरू प्रयासभन्दा फरक देखाउन खोजेको छ।
तर मुख्य प्रश्न त फेरि वही आयो, 2 वर्षपछि के हुन्छ? क्लिनिकहरू सधैँभरि कसरी चल्छन् त? यसको दिगोपनाको आधार चाहिँ के हो?
ओहो, अब यहाँनिर आउँछ उनीहरूको मुख्य योजना, त्यो कल्कि सेना ड्राइभ एप।
ए, त्यही एप जसबाट सुरुमा पुस्तक किन्ने भनिएको थियो।
हो, त्यही एप। त्यही एप मार्फत 3-4 महिनाभित्र पठाओ वा इनड्राइभ जस्तै राइड हेलिङ सेवा सुरु गर्ने योजना छ, जसको नाम कल्कि सेना ड्राइभ हुनेछ रे।
ए, राइड हेलिङ पनि?
र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो राइड हेलिङ कम्पनीबाट हुने 100% नाफा, मतलब पुरै नाफा, निःशुल्क क्लिनिक सञ्चालन गर्न खर्च गरिनेछ। यही नै उनीहरूको दिगोपनाको मुख्य आधार हो।
पुरै नाफा क्लिनिकलाई? यो त गजबको सोच रहेछ। तर के यो व्यावहारिक छ त? बजारमा त अरू पनि ठुल्ठुला खेलाडी छन् नि, पठाओ, इनड्राइभ जस्ता।
एकदम सही प्रश्न। योजनामा के तर्क गरिएको छ भने अहिले काठमाडौँमा चलेका पठाओ, इनड्राइभ, याङ्गो जस्ता विदेशी राइड हेलिङ कम्पनीहरूले वार्षिक 40-50 करोड रुपियाँ नाफा कमाएर विदेश लगिरहेका छन्।
हो र? 40-50 करोड?
हो, उनीहरूको दाबी अनुसार। उनीहरूको तर्क के छ भने यदि काठमाडौँका जनताले यो विदेशी एपको सट्टा यो स्वदेशी एप प्रयोग गरिदिए भने त्यो नाफा नेपालमै रहन्छ अनि त्यसले जीवनभर निःशुल्क उपचार धान्न सक्छ।
ए, भनेपछि जनताले नै आफ्नो उपचारको लागि दिगो स्रोत सिर्जना गर्ने भए एप प्रयोग गरेर?
हो, अवधारणा त्यस्तै छ। वित्तीय विश्लेषणले के देखाउँछ भने काठमाडौँको राइड हेलिङ बजारको कुल कारोबार वार्षिक रु 10,000 करोडसम्म हुन सक्छ रे।
10,000 करोड।
हो, यदि यो नयाँ एपले 10% मात्रै कमिसन लियो र त्यसबाट पनि 10% शुद्ध नाफा कमायो भने पनि वार्षिक रु 100 करोड नाफा हुन सक्छ। यो रकमले त 75देखि 100वटा क्लिनिक सजिलै चल्न सक्छन्।
वाह! भनेपछि बजारको सानो हिस्सा, मतलब 15-20% जति पाए मात्रै पनि आत्मनिर्भर हुने सम्भावना रहेछ त।
विश्लेषण अनुसार त्यही देखिन्छ। यदि एपले बजारको 15देखि 20% हिस्सा मात्र लिन सक्यो भने यो निशुल्क क्लिनिक परियोजना आर्थिक रूपमा पूर्णतः आत्मनिर्भर बन्न सक्छ।
यो त एक किसिमको सामाजिक व्यवसाय जस्तो भयो नि, होइन?
हो, ठ्याक्कै सोसियल एन्टरप्राइज भन्न मिल्छ, जहाँ एउटा नाफामुखी व्यवसायले निरन्तर रूपमा सामाजिक उद्देश्य पूरा गर्न आर्थिक स्रोत जुटाइरहन्छ। तर यो लक्ष्य हासिल गर्न चुनौती त पक्कै छ। बजारमा स्थापित प्रतिस्पर्धीहरूसँग भिड्नु पर्यो, प्रयोगकर्ताको विश्वास जित्नु पर्यो।
तर योजना यतिमा मात्रै सीमित छैन जस्तो लाग्यो मलाई। सामग्रीमा सुपर एप भन्ने कुरा पनि छ नि।
हो, यो योजना राइड हेलिङभन्दा धेरै अगाडि जान्छ। लक्ष्य भनेको चीनको विच्याट वा दक्षिण पूर्वी एसियाका ग्र्याब, गोजेक जस्तै एउटै प्लेटफर्मबाट अनेकौं सेवा दिने सुपर एप बन्ने हो।
सुपर एप के के हुन्छ तसमा?
यसमा राइड हेलिङ त भइहाल्यो, त्यसका साथै खाना डेलिभरी, मेड इन नेपाल, सामान बेच्ने ई-कमर्स, डिजिटल वालेट, सानोतिनो कर्जा दिने माइक्रोफाइनान्स, बिमा, अनलाइन शिक्षा, कानुनी सहायता अनि सदस्यहरू बीच कुराकानी गर्ने सामाजिक फिड जस्ता धेरै सुविधाहरू थप्ने परिकल्पना छ।
बापरे, यो त एउटा एप मात्र भएन, पुरै डिजिटल इकोसिस्टम बनाउने कुरा पो रहेछ त।
हो, योजनाको खाकाले त्यही देखाउँछ। यस सुपर एपको चार तहको संरचना पनि उल्लेख गरिएको छ। पहिलो, सेवा तह, जसले रोजगारी सृजना गर्छ। दोस्रो, सामाजिक तह, जसले समुदाय बनाउँछ।
अनि तेस्रो र चौथो?
तेस्रो, ज्ञान र सेवा तह, जसले निशुल्क स्वास्थ्य, शिक्षा, न्याय दिन्छ। र चौथो, शासन र पारदर्शिता तह। यसमा चाहिँ ब्लकचेनमा आधारित लेखा प्रणाली हुने भनिएको छ।
ब्लकचेन मतलब सबै कारोबार पारदर्शी हुने भयो।
हो, कसैले सजिलै हेरफेर गर्न नसक्ने, सबैले हेर्न मिल्ने बनाउने उद्देश्य होला।
अनि यो सबै कल्किवाद भन्ने विचारधारासँग जोडिएको छ, हैन त?
हो, यो सम्पूर्ण परियोजना कल्किवाद नामक एक बृहत सामाजिक आर्थिक दर्शनको कार्यान्वयनको नमुनाको रूपमा प्रस्तुत गरिएको छ।
के भन्छ त यो कल्किवादले? सामग्रीमा केही ठूला वाचाहरू पनि छन् जस्तो लाग्यो।
छन् नि। सामग्रीमा दाबी गरिए अनुसार यदि यो दर्शन पूर्ण रूपमा लागू भयो भने देशमा ठूल्ठूला परिवर्तनहरू आउनेछन् रे। जस्तै 1 नेपाली रुपैयाँ 25 भारतीय रुपैयाँ बराबर हुने।
1 बराबर 25, साँच्चै?
हो, दाबी त्यस्तै छ। अनि निजी स्कुल र अस्पतालमा पनि नर्सरीदेखि पीएचडी र एमबीबीएसदेखि एमडीसम्म निशुल्क शिक्षा र उपचार हुने, भ्रष्टाचार 95% हट्ने, दाइजो प्रथा अन्त्य हुने अनि 50-60 लाख नयाँ रोजगारी सृजना हुने।
ओहो, यी त निकै नै ठूला र महत्वाकांक्षी वाचाहरू भए नि।
एकदमै।
तर स्रोतले यसलाई दान वा परोपकार मात्र होइन, सदस्य र संस्था बीचको नैतिक सम्झौता भनेको छ रे। यसको मतलब के होला, अलि प्रश्न पारौँ न।
यसको अर्थ के हो भने सदस्यहरू केवल सित्तैमा सेवा लिने लाभार्थी मात्र होइनन्, उनीहरूलाई संस्थापक सहनागरिकको रूपमा हेरिएको छ। मतलब उनीहरूको सानो आर्थिक योगदान, जस्तो एप प्रयोग गर्नु, पुस्तक किन्नु र सहभागिताले नै यो पुरै प्रणाली चल्छ र दिगो हुन्छ भन्ने सोच हो।
ए, एक किसिमको आपसी जिम्मेवारी र सहकार्यको मोडल।
हो, त्यस्तै भन्न सकिन्छ।
यति ठूलो योजनाको लागि त पक्कै विस्तृत आर्थिक खाका पनि होला नि, केही छ त्यस्तो?
छ। सामग्रीमा 10 वर्षे व्यापार योजना र वित्तीय मोडेल प्रस्तुत गरिएको छ। यसमा कति सदस्य बढ्लान्, कति आम्दानी होला, कति नाफा होला भन्ने प्रक्षेपणहरू छन्।
जस्तै के उदाहरण?
जस्तै एउटा मध्यमार्गी अनुमान अनुसार 10 वर्षमा 35देखि 55 लाख सदस्य पुग्ने, वार्षिक रुपैयाँ 45देखि 70 अर्ब राजस्व उठ्ने र 15देखि 22% इबिटिया मार्जिन हुने अनुमान छ।
इबिटिया मार्जिन मतलब सञ्चालन नाफा कति हुन्छ भन्ने।
हो, ब्याज, कर र सम्पत्तिको ह्रास कट्टी अघिको नाफा। यसले कम्पनी कति कुशलतापूर्वक चलेको छ भन्ने देखाउँछ।
अनि यसमा खर्च र आम्दानीको हिसाब कसरी मिलाउने योजना रहेछ? त्यो निशुल्क सेवाहरू कसरी धान्ने?
यसमा प्रति सदस्य, प्रति राइड, प्रति डेलिभरी, प्रति ऋण कति आम्दानी हुन्छ र कति खर्च लाग्छ भन्ने विस्तृत विश्लेषण, मतलब युनिट इकोनोमिक्स गरिएको छ। मूल सिद्धान्त चाहिँ क्रस सब्सिडी नै हो।
Cross subsidy?
हो, अर्थात् राइड हेलिङ एपमा देखाइने विज्ञापन, डिजिटल वालेट जस्ता नाफा कमाउने सेवाहरूबाट उठेको पैसाले निशुल्क स्वास्थ्य, शिक्षा, कानुनी सहायता जस्ता सेवाहरू धान्ने।
ए, एउटाको नाफाले अर्कोलाई पाल्ने।
हो, ठ्याक्कै त्यही।
विस्तार कसरी गर्ने योजना रहेछ त? काठमाडौँ बाहिर पनि जाने होला नि?
रणनीति स्पष्ट देखिन्छ। पहिले काठमाडौँमा सेवालाई एकदम सघन बनाउने, त्यसपछि सुपर एपमा नयाँ सुविधाहरू थप्दै जाने, अनि बिस्तारै प्रदेशहरूमा फैलिने र अन्ततः सबै सदस्यका लागि एउटा एकीकृत कल्की आइडी प्रणाली बनाउने।
यो सबै गर्न त धेरै पैसा चाहिन्छ होला, कसरी जुटाउने रे?
हो, चरणबद्ध रूपमा अर्बौं रुपैयाँ लगानी चाहिने देखिन्छ। सुरुमा त्यही सदस्यता र पुस्तक बिक्रीबाट पैसा उठाउने, अनि पछि व्यवसायबाटै कमाएको नाफा र सामाजिक ऋण, मतलब इम्प्याक्ट बन्ड्सबाट जुटाउने योजना छ।
सामाजिक ऋण? ए, सामाजिक काम गर्नका लागि लिने विशेष ऋण?
ओहो,
यति ठूलो परियोजना, त्यसमा पनि जनसहभागिताबाट चल्ने भनेपछि त पारदर्शिता र सुशासन झनै महत्त्वपूर्ण हुन्छ होला नि। यसमा के व्यवस्था छ?
एकदम। योजनामा यसको पनि व्यवस्था गरिएको छ। जस्तै मिसन लक संरचना अपनाउने रे।
मिसन लक, त्यो भनेको?
त्यसको मतलब कम्पनीको नाफा सधैँ सामाजिक कार्यमा मात्रै खर्च हुन्छ, व्यक्तिगत फाइदाको लागि प्रयोग गर्न पाइँदैन भन्ने सुनिश्चितता।
ए, त्यो त राम्रो कुरा भयो। अरू?
लेखा प्रणाली ब्लकचेनमा आधारित हुने भनिएको छ, जसले पारदर्शिता बढाउँछ, स्वतन्त्र बाह्य निकायबाट अडिट गराउने अनि स्थानीय स्तरमा सल्लाहकार परिषदहरू बनाएर निर्णय प्रक्रियामा सहभागिता गराउने कुरा पनि उल्लेख छ। सामग्रीले सम्भावित जोखिमहरू पनि पहिचान गरेको छ, जस्तै सोचे जति सदस्य नबन्न सक्छन्, बजारमा कडा प्रतिस्पर्धा हुन सक्छ।
त्यो त छँदैछ।
सञ्चालन खर्च अनुमानभन्दा बढी लाग्न सक्छ, सरकारी नियम कानूनमा अड्चन आउन सक्छ वा अपेक्षित नाफा नहुन सक्छ।
अनि यी जोखिम सामना गर्ने उपाय नि?
उपायहरू पनि सुझाइएको छ, जस्तै चरणबद्ध विस्तार गर्ने, चालक र ग्राहकलाई विभिन्न प्रोत्साहन दिने, अरू संस्थाहरूसँग साझेदारी गर्ने, पारदर्शिता कायम राख्ने अनि आम्दानीका वैकल्पिक स्रोतहरू खोज्ने जस्ता कुरा छन्।
ल, अब अलिकति विश्वव्यापी परिप्रेक्ष्यमा हेरौँ न, के यस्तो मोडेल संसारमा अरू कतै सफल भएको छ? यो कतिको नौलो हो?
योजनामा विश्वका केही सफल मोडेलहरूसँग यसको तुलना गरिएको छ, जस्तै भारतका अरविन्द आई केयर र नारायण हेल्थ अस्पतालहरू छन् नि।
सुनेको छु।
उनीहरूले क्रस सब्सिडी मोडल प्रयोग गर्छन्। मतलब पैसा तिर्न सक्ने बिरामीबाट लिएको शुल्कले गरिब बिरामीको निःशुल्क वा सस्तो उपचार गर्छन्।
ए, त्यस्तो पो।
हो। अनि अमेरिकाका न्युमेन्स ओन भन्ने खानेकुरा कम्पनी र प्याटागोनिया भन्ने कपडा कम्पनीले आफ्नो पुरै वा ठूलो हिस्सा नाफा सामाजिक वा वातावरणीय काममा लगाउँछन्।
ए, हो र।
बङ्गलादेशको BRAC भन्ने ठूलो NGO छ, उसले आफ्नो बजेटको धेरैजसो हिस्सा आफ्नै सामाजिक व्यवसायहरूबाट जुटाउँछ रे। अनि केन्याको एमटिबाले मोबाइल फोनलाई स्वास्थ्य सेवाको भुक्तानी र बचत गर्ने माध्यम बनाएको छ।
भनेपछि यस्ता प्रयासहरू पहिले पनि भएका रहेछन् केही न केही रूपमा। त्यसो भए यो कल्कि सेनाको प्रस्तावमा खास नयाँ कुरा के हो त?
सामग्रीले केही पक्षहरूलाई नवीन भनेको छ। पहिलो, राइड हेलिङ जस्तो विशुद्ध नाफामुखी मानिने प्रविधि व्यवसायको, त्यो पनि 100% नाफा सिधै निःशुल्क क्लिनिक चलाउन लगाउने मोडल विश्वमै एकदमै कम देखिन्छ।
हो, यो चाहिँ अलि फरक सुनियो।
दोस्रो, पुस्तक बिक्री र सदस्यता शुल्कबाट यति ठूलो मात्रामा सुरुवाती पुँजी जुटाउने जनाधारित तरिका। अनि तेस्रो, हामीले अघि पनि कुरा गर्यौं नि, त्यो एन्टिबायोटिक प्रतिरोध AMR नियन्त्रण जस्तो विशिष्ट वैज्ञानिक स्वास्थ्य समस्यालाई निःशुल्क क्लिनिकको मुख्य लक्ष्य बनाउनु।
यी अन्तर्राष्ट्रिय अनुभवहरूबाट केही सिक्न सकिने कुराहरू पनि छन् होला नि, केही पाठहरू?
पक्कै पनि। विश्लेषणले केही महत्त्वपूर्ण पाठहरू औँल्याएको छ, जस्तै पाटागोनिया कम्पनीले जस्तै मिसन लक स्वामित्व संरचना बनाउनु महत्त्वपूर्ण हुन्छ, ताकि नाफा सधैँ सामाजिक काममै जाओस्।
ठिक हो।
भारतको अरविन्द आई केयरले जस्तै एकदमै कम लागतमा उच्च गुणस्तरको सेवा दिन सक्ने गरी सञ्चालन दक्षता अपनाउनु जरुरी छ। ब्र्याकले जस्तै सुरुमा सानो पाइलट प्रोजेक्ट गरेर सफल भएपछि मात्रै ठूलो स्तरमा विस्तार गर्नु बुद्धिमानी हुन्छ।
अनि अरू?
टम्स सुजले जुत्ता किन्दा अर्को जुत्ता दान दिने मोडेल ल्यायो नि।
थियो।
तर त्यसको खास प्रभाव कति पर्यो भनेर मापन गर्न गाह्रो भयो। त्यसबाट सिक्दै केवल सेवा दिनुभन्दा मापन गर्न सकिने स्वास्थ्य परिणाम जस्तै AMR घट्नुमा ध्यान केन्द्रित गर्नुपर्छ। अनि केन्याको एमटिबाबाट सिक्दै हेल्थ वालेट जस्ता प्रविधि प्रयोग गरेर पारदर्शिता र उपयोगिता बढाउन सकिन्छ।
स्वास्थ्य बाहेक अरू केही तत्कालका फाइदाहरू पनि उल्लेख छन् कि, जस्तो रोजगारी वा अरू केही?
छन्, जस्तै काठमाडौँमा विगतका आन्दोलनहरूमा घाइते भएका वा ज्यान गुमाएका 500-600 जेनजेड, मतलब युवा पुस्ताका परिवारका सदस्यहरूलाई रोजगारी दिने कुरा छ।
ए, त्यो पनि रहेछ।
अनि विद्यार्थीहरूलाई लक्षित गरेर पनि केही कार्यक्रमहरू छन्, जस्तै होस्टेलका विद्यार्थीहरूको समूह बनाएर उनीहरूलाई कल्कीवादबारे प्रशिक्षण दिँदा रु 500 भत्ता दिने रे।
भत्ता पनि।
अनि वाट्सएप ग्रुपबाट समन्वय गर्ने र एक वर्षपछि कलेज शुल्क कसरी मिनाहा गराउन सकिन्छ भनेर सिकाउने वाचा पनि गरिएको छ। अनि मार्चमा हुने भनिएको अभियानमा भाग लिने कलेज विद्यार्थीलाई पुस्तक किन्दा छुट दिएर रु 900मा दिने कुरा पनि छ।
ल, अब यति हेरेर सुनिसकेपछि के देखियो भने कल्कि सेनाको यो प्रस्ताव केवल निशुल्क उपचारको लोभ देखाउने योजना मात्र होइन रहेछ। यो त प्रविधिको प्रयोग गरेर खास गरी सुपर एप बनाएर त्यसबाट कमाएको नाफाले स्वास्थ्य, शिक्षा र न्याय जस्ता आधारभूत सेवाहरूलाई आत्मनिर्भर रूपमा चलाउने एउटा सिङ्गो सामाजिक आर्थिक मोडेल पो रहेछ त।
हो, एकदम।
सामग्रीले यसलाई कल्किवाद अर्थशास्त्रको नमुना भनेको छ, जहाँ पुँजीवादको इन्जिनले समाजसेवाको गाडी घुर्छ।
हो, यो निकै महत्वाकांक्षी, जटिल र बहुआयामिक योजना हो। यसले क्राउड फन्डिङ, डिजिटल प्लेटफर्म, सामाजिक उद्यमशीलता र क्रस सब्सिडी जस्ता थुप्रै आधुनिक अवधारणाहरूलाई एकै ठाउँमा ल्याएर एउटा नयाँ प्रयोग गर्न खोजेको देखिन्छ।
स्वदेशी प्रविधि, स्वदेशी पुँजी र स्वदेशी जनसहभागिताबाटै आधारभूत सेवाहरू सुनिश्चित गर्ने एउटा ठूलो सपना बोकेको जस्तो देखियो।
हो नि।
निकै रोचक र विस्तृत छलफल भयो आज। अब अन्त्यमा मेरो मनमा एउटा प्रश्न उब्जिएको छ। यो योजना कागजमा हेर्दा जतिसुकै आकर्षक, विस्तृत र सम्भावनायुक्त देखिए पनि के यसले वास्तविक दुनियाँका कठोर चुनौतीहरू जस्तै बजारको तीव्र प्रतिस्पर्धा, सरकारी नियमनका बाधा अड्चनहरू र सबैभन्दा महत्त्वपूर्ण कुरा लाखौं मानिसको निरन्तर विश्वास जितिराख्ने चुनौतीलाई सफलतापूर्वक सामना गर्दै साँच्चै नै नेपालका लागि एउटा दिगो र जनताद्वारा सञ्चालित सामाजिक पूर्वाधार खडा गर्न सक्ला त?
हो, यही नै सबैभन्दा ठूलो प्रश्न हो। मिलियन डलर प्रश्न भन्नु पर्ला। यसको सफलता वा असफलताले भविष्यमा नेपालमा वा अन्य देशहरूमा पनि यस्तै प्रकारका ठूला जनसहभागितामा आधारित सामाजिक आर्थिक परियोजनाहरू सुरु गर्न चाहनेहरूका लागि एउटा महत्त्वपूर्ण पाठ सिकाउनेछ।
पक्कै पनि।
यसको कार्यान्वयन कसरी अघि बढ्छ र यसले कस्तो नतिजा दिन्छ, त्यो हेर्न चाहिँ निकै चाखलाग्दो हुनेछ।